नमस्ते, म अजित वियोगी। तपाईँहरूलाई सर्वविदित नै छ, विगत वर्षदेखि सौरेनीमा जुन सौरेनीमा अगमसिंह गिरीको शालिग तपाईँहरूलाई यथावत भएकै कुरा हो र विगत वर्षदेखि सौरेनी अगमसिंह गिरी साहित्य प्रतिष्ठानले भव्य रूपमा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती भव्यताका साथमा पालन गर्दै आइरहेको छ र यस वर्ष पनि विविध कार्यक्रमका साथ गिरी जयन्ती पालन गरिने तपाईँहरूलाई हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। र यस वर्ष पनि हामीले यस समारोहभित्र विभिन्न सांस्कृतिक, साहित्यिक, सामाजिक र साङ्गीतिक, त्यसै गरेर अन्य विविध कलाका क्षेत्रहरूलाई पनि समेटेर यस वर्षको गिरी जयन्तीमा विभिन्न कार्यक्रमहरूसँग यस वर्षको जातीय कविको एउटा यो समारोह मात्रै, कार्यक्रम मात्रै नभएर पर्वको रूपमा सौरेनीले मनाउँदै आएको छ। र यस वर्ष पनि हामीले ठिक 27 तारिक गिरी जन्म जयन्तीको अवसरमा यस कार्यक्रम यहाँ सौरेनी सार्वजनिक भवनमा हुने निश्चित भएको छ। यो तपाईँहरूलाई यस माध्यमबाट पनि हामी जानकारी गराउन चाहन्छौँ र अन्य विविध कुराहरू पनि यस समारोहमा छन् र जसको लागि यस प्रतिष्ठानका अध्यक्ष मनोहर शर्माले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ।
नमस्कार, म मनोहर शर्मा, प्रतिष्ठानका अध्यक्ष र अहिले हाम्रो सचिव अजित वियोगीले भनिसक्नुभयो। अगमसिंह गिरीको 97औँ जन्म जयन्ती विविध कार्यक्रमहरूको साथमा हामी सौरेनी सार्वजनिक भवनमा सम्पन्न गर्दैछौँ। र योपालिको खास विशेषता के छ भने गिरी हाम्रो जातीय कवि हो। नेपाली गोर्खा जातिलाई जातीय उत्थानको निम्ति अघि बढ्न उहाँको कविताहरूले प्रोत्साहन गरेको छ र गोर्खा जातिको बिग्रदो अवस्थामाथि नचिनिने भएछौ कविता लेखेर उहाँले गोर्खा समाजमा दिनुभएको योगदान बावजुद हामी उहाँलाई जातीय कवि भनेर भन्ने गर्छौँ। र योपालि हामीले अगमसिंह गिरी जन्म जयन्ती भव्य र सभ्य रूपले मनाउनुपर्छ र जन जनमा यो सन्देश पुर्याउनुपर्छ भन्ने कुरालाई मध्यनजर राख्दै शोभायात्रा पनि गरेका छौँ। सौरेनी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणदेखि हामी गिरीको शालिग भएको स्थानसम्म हामी यो कार्यक्रम गर्नेछौँ, शोभायात्रा गर्नेछौँ र त्यसपछि हाम्रो कार्यक्रम यहाँ आएर एउटा विविध कार्यक्रममा परिणत हुनेछ र त्यसभित्र विविध कार्यक्रमहरू रहेको छ र हामी सम्मान पनि गर्नेछौँ। र सम्मानको क्रममा सौरेनी क्षेत्रबाट पिएचडी डाक्टरेट गर्ने हाम्रा तीनजना डाक्टरहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र चामलिङ, डाक्टर शुभेच्छा घतानी अनि डाक्टर कुशल गोले, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। त्यसबाहेक विविध क्षेत्रमा आफ्नो योगदान दिनुहुने उहाँहरूलाई पनि हामी सम्मान गर्नेछौँ। लगायत म स्वयंको चौथो कृति, साहित्यिक कृति बहिष्कार निबन्ध सङ्ग्रहको पनि हामी लोकार्पण गर्नेछौँ। र यो कार्यक्रममा सबैलाई, सम्पूर्ण साहित्यप्रेमी, भाषाप्रेमी, जातिप्रेमी महानुभावहरूलाई हामी आन्तरिक हृदयबाट हाम्रो समष्टिको कार्यकारी सदस्यहरू यहाँ सबै भेला भएका छौँ है, र हाम्रो सबैको पक्षबाट उहाँहरूलाई अनिवार्य रूपले उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।